हजुर, यहाँहरूलाई स्वागत छ कार्यक्रम ज्योतिष हेल्पलाइनमा। आज मङ्सिर महिनाको 23 गते आइतबारको दिन र प्रत्येक आइतबार 12 बजेको समाचारपछि 1 बजीसम्म हाम्रो कार्यक्रम रहन्छ। ज्योतिषशास्त्रका, वास्तुशास्त्रका हामी कुराहरू गर्छौँ। हुन त यसको अब त्यस्तो वैधानिक या कानुनी मान्यता चाहिँ छैन। यो विद्यार्थीहरूको जुन किताब हुन्छ नि, त्यहाँ चाहिँ यसलाई अन्धविश्वास भनेर पढाउँछ। तर अब मान्छेले कसैले अन्धविश्वास भन्लान्, कसैले विश्वास भन्लान् है। अब पहिला पहिला त अलिकति ठगी खाने भाँडो, मागी खाने भाँडो पनि भन्थे। तर जसले जे भने तापनि यो पनि एक प्रकारको काउन्सिलिङ सिस्टम अन्तर्गत एउटा परामर्श अन्तर्गत राख्न सकिन्छ भन्ने हो। अब केही हाम्रा सोसियल बिलिफ सिस्टमका कुराहरू पनि छन् ज्योतिषमा, जस्तो कि यो हिजोबाट आउने बुधबारसम्म यो हाम्रो चन्द्रमा ग्रह चाहिँ यो कुम्भ राशि र मीन राशि यो दुईटा राशि मण्डलमा भ्रमण गर्छ र त्यो ठ्याक्कै 5 दिन हुन्छ। त्यो 5 दिनको समय अवधिलाई हामी कहाँ धनिष्ठा पञ्चक भन्ने प्रयोग छ। र पञ्चकमा चाहिँ विशेष गरेर यो निर्माण सम्बन्धी काम नगर्ने, इन्धनसँग सम्बन्धित नगर्ने होइन, घर छाउने, खर काट्ने, खाटहरू बनाउने नगर भन्ने छ। त्यसको साथसाथै पञ्चकको समयमा चाहिँ प्राय सवारी दुर्घटना बढेको, आगलागीको घटनाहरू बढेको चाहिँ हामीले पनि भेट्छौँ। त्यसलाई चाहिँ ऱ्यासनल्ली नै प्रुफ गर्न मिल्छ। त्यसै गरी यो सनातन धर्म भनेर हामीसँग दुईवटा धर्म छ। एउटा वेदलाई मान्ने वैदिक धर्म, जसलाई अहिले सामान्य भाषामा हामी हिन्दू धर्म भन्ने गर्छौँ। त्यसपछि वेदलाई प्रमाण नमान्ने अवैदिक, त्यसमा बुद्ध धर्म। बुद्ध धर्म पनि सनातन हो र हिन्दू धर्म पनि सनातन हो। त्यो सनातन धर्म अन्तर्गत वैदिक धर्म जसले वेदलाई आधार मान्ने, जसलाई अहिले हामी सामान्य भाषामा हिन्दू धर्म भन्छौँ र नेपालको जनगणना अन्तर्गत लगभग 81% जति हिन्दू धर्म छन् भन्ने छ। उनीहरूको चाहिँ एउटा बहुत अनौठो सिस्टम छ है। यो पञ्चकको समय अवधिमा कोही व्यक्तिको निधन भयो र उसको दाह संस्कार गर्नु पर्यो भने प्रतीकात्मक रूपमा 5वटा लास बनाएर चाहिँ दाह संस्कार गर्ने भन्ने एउटा यो वेदलाई आधार मान्ने वैदिक सनातनहरूकोमा चाहिँ बहुत अनौठो एउटा यो प्रयोग पनि छ, प्रचलन पनि छ। त्यस्तै अन्य प्रयोगहरूमा जस्तो कि अब आज आइतबारको दिन छ, बिहान घाम उदायो सप्तमी तिथिमा। आज यो विशेष गरेर रवि सप्तमी व्रत बस्ने छ। अब व्रत पनि एक प्रकारको थेरापी हो, हिलिङ हो है। सूर्य पनि एक प्रकारको हिलर हो, जसलाई हामी अब सनबाथ लिने भन्छौँ होइन। मेडिटेसन पनि एक प्रकारको हिलिङ हो। त्यस्तै गरी फास्टिङ जसलाई हामी व्रत भन्छौँ, त्यो पनि एक प्रकारको हिलिङ हो, उपचार पद्धति हो जुन प्राचीन समयदेखि चलिरहेको छ। त्यस्तै उपासना गर्ने भनेको छ है, उपासना नै एक प्रकारको हिलिङ नै हो। त्यो चाहिँ जस्तो कि अब विशेष प्रकारका देवी देवताहरूको हामी कहाँ कल्पना गरेको छ। त्यो देवी देवता भने चाहिँ इनर्जी लेभल भनेको है अहिलेको वैज्ञानिक भाषामा भन्दाखेरि। र ग्रहहरूसँग पनि हामीले देवी देवतालाई जोडेका छौँ र ग्रहहरू पनि आकाशमा घुमिरहेका हुन्छन्। तिनीहरूसँग पनि कुनै विशेष प्रकारको शक्ति हुन्छ जसलाई अहिले वैज्ञानिक भाषामा इलेक्ट्रोम्याग्नेटिक वेभ भनेर भन्ने गरिन्छ। र ज्योतिषशास्त्रमा एउटा फलित र मुहूर्त दुईवटा प्रयोग छ नेपालमा। हाम्रो नेपालमा अब हुन त ज्योतिषको क्षेत्रमा मैले आफूले पनि काम गरेको अलि धेरै वर्ष भइसक्यो। जस्तो हाम्रो यो रेडियोमा मैले प्रोग्राम चलाएँ लगभग 17-18 वर्ष हुन लागिसक्यो। अब हामी कहाँ चाहिँ यो फलित भन्दा नि मुहूर्त ज्योतिषको चाहिँ बढी प्रयोग छ समाजमा। जस्तो हेराउने, कोराउने, साइतहरू जुराउने त्यो बढी प्रयोग छ। अब फलित ज्योतिषमा फलादेश गर्ने कुरामा चाहिँ हामी कहाँ झाँक्रीहरू, माताहरू, जान्नेहरू उनीहरूले फलादेश गरेको देखिन्छ। अलि सामाजिक सञ्जाल जस्तो फेसबुकतिर, टिकटकतिर, युट्युबतिर पनि त्यहाँ विभिन्न माताहरू, झाँक्रीहरू हुन्छन्, उनीहरूले पनि फलादेश गर्छन्। र हाम्रो ज्योतिषशास्त्रमा पनि फलित ज्योतिष भनेर ठुलो प्याकेज छ। हामी कहाँ पनि फलादेश गर्ने थ्योरी छ। त्यसमा हामीले दुईवटा नियम लिन्छौँ, एउटा जन्मदाको नियम, अर्को प्रश्नको नियम। जन्मदाको नियममा चाहिँ तपाईँ कहिले जन्मनुभयो त्यो इम्पोर्टेन्ट हुन्छ।
तपाईँको जन्ममिति समयको अवस्थितिबाट आकाशमा ग्रहहरू कसरी बसेको थियो भनेर त्यसको एकदमै ठुलो प्याकेज छ। त्यसपछि त्यहाँ दशा प्रणालीहरू पनि छन्, कुन समयमा कुन ग्रहले काम गर्छ भन्ने दशा प्रणाली छन्। यी सबै कुराहरू मान्छेले मान्छेको लागि नै बनाएको हुनाले एउटा बुद्धि भएको व्यक्तिले अर्को बुद्धि भएको व्यक्तिलाई भनेको कुरा नमान्न पनि सक्छ। ज्योतिषले भनेको कुरा मान्नै पर्छ भन्ने त्यस्तो केही छैन। तर पनि सामान्य इन्फर्मेसन लिनको लागि चाहिँ ज्योतिषका कुराहरू पनि उपयोगी हुन सक्छ भनेर हामीले प्रोग्राममा चाहिँ यी कुराहरू जोड्छौँ। इमेज एफएम 97.9 मेगाहर्जमा तपाईँले प्रत्यक्ष सुनिरहनु भएको छ र तपाईँलाई आफ्नो जन्ममिति समय थाहा छ भने हाम्रो स्टुडियोको नम्बर 400 1728मा फोन गर्न सक्नुहुन्छ। र प्राविधिक मित्रले मलाई अहिले विश्राममा जाने समय भएको छ भनेर जानकारी गराउनु भयो। तपाईँलाई अब हामी केही व्यापार प्रचार सामग्रीहरू पनि सुनाउँछौँ। त्यसपछि नेपाली सिनेमाका एउटा गीत पनि सुनाउँछौँ। फेरि त्यो गीत सकेपछि म उपस्थित हुन्छु। रेडियो सुन्दै गर्नुहोला।
उज्जवल भविष्यको।